दर्शकबिन, म हजुरहरूका समक्षमा पुनः श्री राम गीताका ती दिव्य प्रसङ्गलाई लिएर उपस्थित भएको छु। हामीले पूर्व पूर्व प्रसङ्गमा भगवान श्री रामचन्द्रजीले जो दिव्य तत्त्व ज्ञानको कुरा गरिरहनु भएको र आफ्ना भाइ लक्ष्मणजीको माध्यम बनाएर सारा जगतमा रहने जीव मात्रको कल्याण हेतु दिव्य ज्ञानको उपदेश दिइरहनु भएको यो प्रसङ्गमा यहाँ लक्ष्मणजीलाई सम्झाइरहनु भएको छ कि हे लक्ष्मण, जब कुनै पनि नदी नालाहरू बग्दै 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 गएर समुद्रमा प्राप्त हुन्छन् भने ती समुद्रमा गएर ती नदी नालाहरूले आफ्नो पूर्व जो बगिरहेका बेलामा रहेका अस्तित्वहरूलाई बिर्सिएर त्यो समुद्रमय बनेका हुन्छन् र जुन नामहरू छन् ती नाम रहँदैनन् त्यतिखेर भनेर जुन प्रसङ्ग हामीहरूलाई पूर्वसँग सम्झाउनु भएको थियो, त्यही प्रसङ्गलाई भगवान श्री रामचन्द्रजीले जोड्दै आजका प्रसङ्गमा भन्नुहुन्छ। त आउनुहोस्, हामी भगवानको प्रार्थना गरौँ र अगाडिका प्रसङ्गमा प्रवेश गरौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण निहता निशाचर चमु रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। दर्शकबिन, जो भगवानले पूर्व प्रसङ्ग स्मरण गराउँदै आज भन्नुहुन्छ, इत्थं यदि क्षेत हि लोक संस्थितो जगन्मृषैवेति विभावयन मुनि निराकृतत्वात् श्रुतियुक्तिमानतो यथेन्दुभेदो दिशि दिग्भ्रमादयः। भगवान भन्नुहुन्छ, हे लक्ष्मण, यहाँ विभावयन मुनि भन्नुभएको ठाउँबाट मुनि निकाल्नुहोस् र भन्नुहुन्छ भगवान, मुनि भनेको त्यो व्यक्ति, त्यो साधक जसले मनन गर्दछ, त्यो मनन गर्नेवाला मुनिले श्रुति, वेद अनि युक्ति भनेको तर्क युक्ति सङ्गत श्रुति स्मृति आदि ग्रन्थका प्रमाणद्वारा वेद श्रुति स्मृति तर्क रूपी भन्नुहुन्छ मानतः प्रमाणद्वारा, यी सम्पूर्ण ग्रन्थ शास्त्रका प्रमाणद्वारा निराकृतत्वात् खण्डन गरिएको, खण्डन गरिएको हुन्छ नि, शास्त्रले के गर्ने के नगर्ने यो तर्कद्वारा निर्णय गरिएका छन्। हामी मानवले जो सोचेको त्यही नै हो सत्य भन्ने काहीँ प्रमाण छैन। त्यसै कारणले भगवान भन्नुहुन्छ, जो श्रुति स्मृति वेदद्वारा तर्क गरिएर खण्डन गरिएर जो निष्कासित गरिएको जुन तत्त्व, त्यही विषयवस्तुलाई साधकले बताउनुहुन्छ लोक संस्थितम, संसारको रचना या अवस्थालाई, संसारको जुन रचना छ नि, भगवानले गरेको जुन रचना, त्यो अवस्था, त्यो रचनालाई भन्नुहुन्छ भित्री रूपमा त्यो के हो कसो हो, त्यो भित्री भित्री रूपमा पनि भगवानले तर्कद्वारा शास्त्रद्वारा निर्णय दिनुभएको, त्यही रूपमा सूक्ष्म रूपमा सूक्ष्म सानोदेखि सानो विषयलाई पनि भगवानले दर्शाउनु भएको छ। त्यसैलाई निरीक्षण, त्यसैलाई जाँच, सत्य र मिथ्या निश्चय ज्ञान गरिएकाले त्यसैले भनिन्छ श्रुति स्मृति वेद प्रमाणले इत्थम यसरी जगत यो संसारलाई चाहिँ जान्नु, यो संसारलाई जान्नु कि किन जान्ने त भन्दाखेरि यो संसार चाहिँ माया रूपी रचेको, भगवानले यसमा धेरै ठुलो मायाको एउटा पर्दा छोड्नु भएको छ, जसले गर्दाखेरि त्यो मायादेखि बच्नलाई नै हामीहरूले श्रुति स्मृति उपनिषद आचार्य वाक्यहरूलाई प्रमाण मानेर हामीहरूले जीवनमा सहारा लिनुपर्दछ। यो बोध यहाँ यही गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ जगत यो संसार मृषा एव इति, वास्तवमा त्यो मनन गर्ने व्यक्ति, त्यो मनन गर्ने साधक पुरुष, उसले वास्तवमा मृषा एव इति मिथ्या हो, असत्य हो, यसरी यो जगतलाई जान्नु पर्दछ। यसरी नै भगवानले हर सनातन ग्रन्थ शास्त्रमा बताउनु भएको छ। हामीहरूले यसलाई चाहिँ जान्न जरुरी छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने व्यवहारले यो विश्व ब्रह्माण्ड नै सत्यवत लाग्नु यही नै भ्रम हो। यसलाई बुझ्न जरुरी। यसलाई भन्छ सूक्ष्म ज्ञान, सूक्ष्म विद्या। यही प्रसङ्गलाई पूर्व प्रसङ्गमा भगवानले सङ्केत गर्नुपर्छ। हामीले पूर्व पूर्व प्रसङ्गहरू सुनेका छौँ भने यहाँ पुग्दै गएपछि अगाडिका प्रसङ्ग बुझ्न सजिलो हुन्छ। त्यसै कारणले यहाँ पनि भगवानले पूर्व प्रसङ्गलाई अङ्कित गर्दै सङ्केत गर्दै भन्नुहुन्छ कि अन्धेरी रातमा बाटामा एउटा डोरी तनक तन्किएकोलाई हामीहरूले देख्दाखेरि सर्प भनेर जुन भ्रम हुन्छ, हामी त्यही भ्रममा भ्रमित भयौँ, करायौँ, गुहार्यौँ, सबैलाई बोलायौँ, अनि अन्तिममा गएर छेउमा गएर हेर्दा त्यो एउटा डोरी हुन्छ। त्यसै कारणले जब छेउमा पुगेर देखिसकेपछि त्यो सत्यलाई थाहा हुन्छ, नभएदेखि अगाडि हामी भ्रममा परेकै परिरहेका हुन्छौँ। भने यहाँ त्यही उदाहरण दिनुहुन्छ, डोरीवत यी छेत त्यस्तो लाग्दछ, त्यस्तो देखिन्छ, तर त्यो सत्य होइन, असत्य हो। यो बुझ्न जरुरी बताउनुहुन्छ। प्रमाण पनि दिनुहुन्छ यहाँ, यथा जस्तै भन्नुहुन्छ इन्दुभेदः, इन्दु भनेको चन्द्रमा, चन्द्रमाको भेदले, जस्तै हामी तपाईँलाई चन्द्रमाको पनि भ्रम छ बताउनुहुन्छ। कसरी चाहिँ भ्रम छ त प्रभु भन्दाखेरि भन्नुहुन्छ दिशि दिक् भ्रमादयः, दिशाको कारणले चन्द्रमामा पनि भेद देख्छौँ। कसरी भन्दाखेरि हामी यहाँबाट हेरिरहेको चन्द्रमा अलिकति तलतिर या मासतिर या कतै गएर फेरि हेऱ्यौँ भने 1 किलोमिटर 2 किलोमिटर अगाडि पछाडि गएर हेर्दाखेरि त्यो चन्द्रमा अर्कोतिर देख्छौँ। त्यसै कारणले अहिले एकापट्टि देखेको चन्द्रमा अहिले अर्कोपट्टि देखिन्छ। त्यो के त दिशाको दिग्भ्रमले हामीहरूलाई यो दिशा र त्यो दिशा छुट्याउन नसकेको कारणले हामीले एउटै चन्द्रमालाई पनि घरि यताबाट निस्केको घरि यताबाट निस्केको देख्छौँ भने त्यस्तै प्रकारले यो विश्व ब्रह्माण्ड पनि माया रूपी पर्दाले छेकिएर भ्रममा भ्रमित भएको जीवनमा भगवान सम्हाल्दै भन्नुहुन्छ, लक्ष्मण, यो भ्रम रूपी संसारलाई जान्न जरुरी छ, यसरी हामीले चिन्न जरुरी छ। अगाडि बताउनुहुन्छ कि उदाहरणमा कि जो व्यक्तिलाई रिङ्गटा लागिरहेको बेलामा त्यो व्यक्तिले आँखा खोलेर हेर्दाखेरि सारा विश्व घुमिरहेको देख्छ। जस्तै गाडीमा जाँदाखेरि पनि हामी अगाडि कुदिरहेको बेलामा हेर्नुपर्छ, परबाट त्यो बाटो सोरिएर आइरहेको घुमिरहेको देखिन्छ। त्यस्तै प्रकारले हामी सबैजना भ्रममा भ्रमित परिरहेका हुन्छौँ। मृग तृष्णा भनिएको छ। बाटामा गाडीमा चढिरहेको छौँ या बाटामा गइरहेको छौँ, टन्टलापुर घाम लागिरहेको छ, पर हामीले पानी देखिरहेका छौँ भने त्यहाँ पानी रहेछ भनेर जस्तो प्रकारले मृग गएर हेर्दाखेरि त्यो मृगले त्यहाँ पानी भेट्दैन, त्यो त घामको एउटा तरल लु जस्तो एउटा टल्किएको स्थिति मात्र हुन्छ। त्यसै कारणले त्यहाँ भ्रम हुन्छ। त्यस्तै प्रकारले भ्रमका विषयलाई हामीहरूलाई सम्झाउँदै यो प्रसङ्गमा लक्ष्मणजीलाई यो संसार रूपी भ्रमबाट बच्ने प्रक्रिया सम्झाउनु भएको छ दर्शकबिन। त्यसै कारणले यो संसारको भ्रममा नपरिकन हामी पनि चक्रपाणिको चरणको चिन्तनमा पर्नुपर्दछ। हामी यो संसार रूपी चक्रमा चक्राङ्कित भएर जीवन जिउनु हुँदैन है भनेर लक्ष्मणजीलाई यसरी सम्झाउनु भएको यो प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। र दर्शकबिन मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ र यो प्रसङ्गलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ भन्दै र अर्को प्रसङ्गमा म फेरि उपस्थित हुनेछु। तबसम्मको लागि हस्त, जय श्रीमन्नारायण।